यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता देव प्रसाद गुरुङ हुनुहुन्छ। देव प्रसाद गुरुङजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब एमालेलाई फुटाउनु भयो, फेरि पेलेरै लान खोजिरहनु भएको छ नि संसदमा। तपाईँहरू कहाँ हुनुहुन्छ आज? द्वन्द्व गर्ने संसदमा, भिडन्त गर्ने, रक्तपात गर्ने तपाईँहरूको रणनीति
होइन, पेल्ने र नपेल्ने प्रश्न होइन। यो चाहिँ अब सदन सञ्चालनको लागि निश्चय पनि प्रतिपक्षको पनि भूमिका रहन्छ। यो एउटा सिस्टम रन गर्ने कुरा हो। उहाँहरू सिस्टम रन गर्न चाहनु भएन। दुई पटक संसद भङ्ग गरे हुनाले कसरी सिस्टमलाई ड्यामेज गराउने भन्ने आशयमा देखिनु भएको छ। त्यसो भए हुनाले चाहिँ यो सिस्टम नै ड्यामेज हुने प्रक्रियाबाट जाँदाखेरि अब 30 गतेसम्म बजेट पास गरिसक्नुपर्ने छ। 30 गतेसम्म बजेट पास हुन सकिएन भने 1 गतेबाट कर्मचारीले तलबसम्म पनि खान नपाउने अवस्था पैदा हुन्छ। एउटा चाहिँ संवैधानिक सङ्कटको पनि स्थिति पैदा हुन्छ। त्यसो भएको हुनाले चाहिँ यो विषयमा एउटा सहजतापूर्वक अगाडि बढ्नुपर्नेमा उहाँहरू त्यो रूपले बढ्न चाहनु भएन र मात्रै यो परिस्थिति पैदा भएको अवस्था हो। निश्चय पनि यो सुखद परिस्थिति होइन, सुखद परिस्थिति हो।
होइन। सत्ता पक्षले प्रतिपक्षमा वार्ता गर्ने कि संवाद गर्ने कि पेलेर लिएर जाने क्या? मेरो प्रश्न त्यहाँनिर हो।
अब होइन, अब संवादको कुराको बारेमा संवादहरू वार्ताहरू नहुने कुरा होइन, हुन्छ र भइ पनि राखेका छ। तर उहाँहरूको डिमान्ड नै कङ्क्रिट रूपमा देखिँदैन चाहिँ। अब डिमान्ड आखिरमा सोल्युसन त डिमान्ड त कङ्क्रिट हुनु पर्यो नि, डिमान्ड नै कङ्क्रिट रूपमा छैन। अब तपाईँको सभामुखको इस्यु उठाउनुहुन्छ, त्यो इस्यु सर्वोच्च अदालतमा पुगिसकेका छ। निर्वाचन आयोगको इस्यु उठाउनुहुन्छ, त्यो इस्यु सर्वोच्च अदालतमा पुगिसकेका छ। अध्यादेशको इस्यु सर्वोच्च अदालतमा पुगिसकेका छ। सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा संविधानको धारा 105 अनुसार चाहिँ सदनमा छलफल र बहस गरिने छैन भनेर चाहिँ जुन व्यवस्था गरेका छ त्यो व्यवस्थालाई फलो गर्नुको विकल्प छैन।
अनि अग्निप्रसाद सापकोटाको मुद्दा पनि त अदालतमा छ, उहाँले सदन सञ्चालन गर्न मिल्छ, सुहाउँछ?
उहाँहरू त्यही व्यवस्था फलो गर्नु
त्यो हैसियत छ उहाँको।
होइन। अब त्यो त अदालतले कुनै स्टे अर्डर गरेर रोका गरेको अवस्था छैन, होइन। अदालतले चाहिँ त्यो मुद्दाको बारेमा छलफल र बहसको विषय बनेको अवस्था पनि होइन, होइन। त्यो मुद्दा चाहिँ तपाईँ के अरे अदालत के अरे सदनबाट छिनोफानो गर्नुपर्छ भनेर उठाउनु भएको छ र त्यो त होइन त। अदालतको मुद्दा त अदालतमै छ, होइन। सदनबाट छिनोफानो गराउनुपर्छ भनेर बहस गरेर टुङ्गाउन खोजेको विषय त होइन चाहिँ।
तर सभामुखको भूमिका एकदम बायसनेस देखियो क्या, पूर्वाग्रही। उहाँ तपाईँको पार्टी अध्यक्ष प्रचण्डले जे भने त्यही गर्नुहुन्छ, अरू कुरा सुन्नुहुन्न क्या। समस्या त्यहाँ छ नि त। अब
अब यो त मान्छेहरूको हुनसक्छ, हेर्ने दृष्टिकोणमा निर्भर रहने विषय हो। कतिपय आग्रह पूर्वाग्रह पनि हुनसक्छ, तर संविधानले कानुनले नियमले जे भनेको छ त्यही फलो गर्ने कुरा हो। फलो गर्नुको विकल्प छैन। उहाँले त्यही फलो गरिरहनु भएको छ। होला प्रस्तुति कार्यशैलीमा हुनसक्छ कतिपय सीमाहरू मान्छेमा निरपेक्ष रूपले हुनै सक्दैन भनेर भन्न नसकेला, तर पनि मूलतः संविधानलाई फलो गर्ने कुरा हो, कानुनलाई फलो गर्ने कुरा हो, नियमलाई सदन सञ्चालन सम्बन्धी नियमलाई फलो गर्ने कुरा हो। त्यो नियमलाई भने उहाँले फलो गरिरहनु भएको छ भन्ने देखिन्छ।
त्यसो संसदीय व्यवस्थामा सभामुखको भूमिका भनेको सबैलाई मिलाएर लिएर जाने क्या, त्यो एउटा हुन्छ नि भूमिका। एकदम सत्तापक्ष प्रतिपक्षको बिचमा द्वन्द्व आयो भने, विवाद आयो भने बैठक राखेर समस्याको समाधान खोज्ने कि आफू चाहिँ सत्ता पक्षको चाहिँ प्रवक्ता बनेर काम गर्ने सदनमा।
अब यो त प्रतिपक्षले भन्नका लागि भन्ने विषय पर्यो, यथार्थतामा त्यस्तो चाहिँ होइन।
त्यसो सभामुखको भूमिका ठिक छ? तपाईँ छातीमा हात राखेर भन्नुहोस्।
किन बेसिकली रूपले सभामुखको भूमिका ठिकै छ, त्यस कारणले यसलाई अन्यथा भनेर मान्नुपर्ने स्थिति हो भन्ने लाग्दैन। मूलतः संविधान र कानुनले नियमले जे भनेको छ त्यो कुरालाई नै उहाँले फलो गरिरहनु भएको छ भन्ने देखिन्छ।
होइन, बैठक बस्नु अघि, संसदको बैठक बस्नु अघि के के गर्नुपर्छ तपाईँलाई थाहा छ? विगतमा के के गर्नुहुन्छ तपाईँहरू?
अब त्यही त बैठकको अगाडि अब बिजनेस कार्य सरकारले दिने कुरा हो। सरकारले दिने बिजनेसको बारेमा सदनमा सञ्चालन गर्ने कुरा हो। स्मुथली सदन सञ्चालन गर्नलाई पहल गर्ने कुरा।
कार्यव्यवस्था समितिको बैठक बस्नु पर्दैन भने त्यहाँ छलफल हुनु पर्दैन?
कार्यव्यवस्था परामर्श समितिको बैठक चाहिँ सभामुखले आवश्यकता ठाने खण्डमा कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ, होइन, बैठक बस्छ।
अनि सभामुखले बैठक नराखिकन किन चाहिँ सदन सञ्चालन गर्ने देवजी?
बैठक नबस्नु होइन, होइन। अब विषयको आधारमा, एजेन्डाको आधारमा बैठक बस्ने कुरा हो। उहाँहरूको कुराकानी चलिरहेकै छ, संवाद चलिरहेकै छ। उहाँहरूको डिमान्ड नै कङ्क्रिट छैन। डिमान्ड नै कङ्क्रिट नभएको स्थितिमा कार्यव्यवस्थाबाट डिमान्ड गर्न सक्नु, फुलफिल गर्न सक्ने विषय हो र? न त सभामुखले फुलफिल गर्न सक्नुहुन्छ, न त कार्यव्यवस्थाबाट फुलफिल गर्न सक्छ। उहाँहरूको डिमान्ड नै कङ्क्रिट छैन, सदनसँग रिलेटेड डिमान्ड छैन, चाहिँ सदनले हल गर्ने डिमान्डै छैन चाहिँ उहाँहरूको कुरा चाहिँ। अनि सदनले हल गर्ने डिमान्डै नराखेर चाहिँ एब्स्ट्र्याक्ट रूपमा चाहिँ पुरै पूर्वाग्रह र दुराग्रहीपूर्ण ढङ्गले चाहिँ तपाईँको चाहिँ सभामुखको विरुद्धमा चाहिँ प्रचारबाजी गर्ने, अनि सभामुखले चाहिँ सोल्युसन निकाल्नु पर्ने, अनि कार्यव्यवस्थाले सोल्युसन निकाल्नु पर्ने। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ स्थिति हेर्दाखेरि उहाँले जुन इस्यु उठाउनु भएको छ त्यो इस्यु हेर्दाखेरि चाहिँ तपाईँको सदनले जवाब दिन सक्ने, सदनले निर्णय गर्न सक्ने विषय नै छैन। न त सभामुखले निर्णय गर्ने विषय छ, न कार्यव्यवस्थाले निर्णय गर्ने विषय छ। यहाँ विषयभित्र चाहिँ भएको विषय भएको भए छलफल गर्ने कुरा हुन सक्थ्यो, कुराकानी गर्न सक्ने हुन सक्थ्यो। त्यहाँ त सोल्युसन निकाल्ने विषय नै छँदै छैन त्यहाँ। अनि सदनबाटै सम्बोधन नहुने विषयमा सदनमा गएर चाहिँ के अरे अब्स्टेकल खडा गर्ने भनेर भनेको त चाहिँ त्यो त सिस्टमलाई ड्यामेज गराउन खोज्ने कुरा हो नि। अहिलेको राष्ट्रिय सङ्कट पैदा भइरहेको बेलामा सिस्टमलाई ड्यामेज गराउने बित्तिकै के हुन्छ त? मुलुकमा अस्थिरता र अराजकता पैदा हुन्छ। त्यसले राष्ट्रिय स्वाधीनतामाथि डाइरेक्ट रूपले असर पर्छ, विदेशी शक्तिहरूलाई खेल्ने ठाउँ पाउँछ चाहिँ। त्यसैले सिस्टममाथि ड्यामेज गराउनु हुँदैन, सिस्टमलाई एट्याक गर्नु हुँदैन। अहिले सिस्टमको रक्षा गर्नुपर्छ भनेर चाहिँ भनिरहेको बेलामा सामान्य देशभक्त र राष्ट्रवादी भावना भयो भने पनि चाहिँ त्यसले चाहिँ सिस्टम ड्यामेज गर्दैन। अहिले चाहिँ सिस्टमप्रति चित्त नबुझ्न सक्छ, चित्त नबुझे पनि अहिले त त्यसको फलो गर्नुको विकल्प छैन। राष्ट्रिय स्वाधीनताको रक्षाको लागि फलो गर्नुको विकल्प छैन। राष्ट्रिय आत्मसमर्पणवादी, घुँडा टेकुवावादी खालका चाहिँ चिन्तन प्रवृत्ति बोकेका मान्छेहरूले मात्रै चाहिँ सिस्टम रन गर्न नदिकन क्षण क्षणमा अब्स्टेकल खडा गर्ने, अवरोध खडा गर्ने, कहिले संसद भङ्ग गर्ने, कहिले सिस्टममाथि ड्यामेज गराउने, कहिले सिस्टममाथि एट्याक गर्ने आदि गर्ने गर्दछन्।
मलाई के बताउनुहोस् भन्दा देवजी सुन्नुहोस् न, तपाईँले यति वृत्तान्त बताइरहँदाखेरि अब एमसीसी पारित हुनुपर्छ भनेर प्रधानमन्त्री भन्नुभएको छ, हिजो शेरबहादुर देउवाले हामीले संसदबाट अनुमोदन गर्छौँ भनेर भन्नुभएको छ।
त्यसो भए
प्रचण्डले पनि ठिक छ, अब हामी अनुमोदनकै पक्षमै जान्छौँ, एमसीसीको पक्षमा माओवादी केन्द्र जान्छ भनेर हिजो प्रतिक्रिया दिइसक्नु भएको छ। अब तपाईँहरूको विरोधको कुनै तुक रहेन क्या?
कुन कुराको भन्नुभयो?
एमसीसी पारित गर्ने भयो अब सरकारले, प्रधानमन्त्रीले भनिसक्नुभयो, एमसीसीका उपाध्यक्ष फातिमालाई प्रतिक्रिया दिइसक्नुभयो, पारित हुन्छ, तपाईँ ढुक्क भएर जानुहोस्, म पारित गराउँछु भन्नुभएको छ। प्रचण्डले पनि भन्नुभयो म साथ दिन्छु शेरबहादुर देउवालाई।
अब उहाँले के भन्नुभयो के भन्नुभएको छैन मैले सुनेको छैन। फर्मल्ली रूपले पाँच दलको बैठकमा उहाँहरूले कसैले पनि केही कुरा राख्नु भएको छैन। अहिले संयुक्त सरकारको अवस्था हो, पाँच दलीय सहमतिको सरकार हो र महत्त्वपूर्ण विषयहरूको सन्दर्भमा पाँच दलीय सहमति मात्रै होइन, राष्ट्रिय सहमतिको खाँचो पर्छ। राष्ट्रिय सहमति बिना त्यस्तो मुद्दाहरूमा अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति जुट्नु पर्ने बेलामा पाँच दलीय बैठकमा त कुनै छलफल र निर्णय भएको छैन भने राष्ट्रिय सहमति झन् टाढाको विषय बनिरहेको छ। त्यसैले यो तपाईँले भने जस्तो चाहिँ यो एजेन्डा पाँच दलीय सहमति बिना, राष्ट्रिय सहमति बिना अगाडि बढ्छ भन्ने चाहिँ लाग्दैन चाहिँ।
होइन, प्रचण्डले भनिसक्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउवालाई आश्वस्त पारिसक्नुभयो, हामी मिलेरै जान्छौँ, गठबन्धनमा विभाजन हुँदैन, द्वन्द्व हुँदैन, पारित हुन्छ एमसीसी भनेर शेरबहादुर देउवा र प्रचण्डको बिचमा सहमति भइसक्यो।
पहिलो कुरा त्यो। दोस्रो कुरा, अब उहाँहरूले मात्रै गरेर पुग्ने विषय त होइन होला। यदि त्यसो हो भने पहिलो कुरा त त्यो यथार्थता चाहिँ हो भन्ने मलाई लाग्दैन चाहिँ। तपाईँले भनेको कुरा यथार्थ हो भन्ने लाग्दैन। दोस्रो कुरा यदि हो रहेछ भने पनि दुईजनाले गरेर हुने विषय हो र त, त्यो त होइन चाहिँ। त्यो त पाँच दलीय सहमतिको जरुरी छ। अझ भनिरहनु भएको छ तपाईँको प्रचण्ड आफैले भनिरहनु भएको छ राष्ट्रिय सहमतिको जरुरी छ भनेर भनिरहनु भएको छ, होइन? त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो तपाईँले जो भन्नुभएको छ त्यो चाहिँ यथार्थसम्मत विषय होइन। दोस्रो कुरा के हो त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनता प्रतिकूल भएको हुनाले, सार्वभौम सत्तालाई खण्डित गर्ने खालको विषय भएको हुनाले यथास्थितिमा एज it is रूपमा यो अगाडि बढ्न सक्दैन भन्ने कुराको बारेमा त पार्टीको रूपले बकाइदाले निर्णय गरेर चाहिँ हामीले के अरे सुझावहरू राखिरहेको विषय हो। राष्ट्रिय हित अनुकूल संशोधन हुन सक्छ, ठिकै छ, यो विचार गर्न सकिने विषय हो। राष्ट्रिय हित अनुकूल संशोधन हुन सक्दैन भने एज it is रूपमा अगाडि बढ्न सक्दैन भन्ने कुराको बारेमा त बार बार पटक पटक झलनाथको कार्यदलको चाहिँ बेलादेखि, झलनाथले चाहिँ पेश गरेको कार्यदलको रिपोर्टदेखि लगातार रूपले भनिरहेका चाहिँ छौँ।
होइन, भनिराख्नु भएको छ, तर पनि त अहिलेको अवस्थामा चाहिँ यथास्थितिमै पारित गर्नुपर्छ, हामी संशोधन गर्न तयार छैनौँ भनेर अमेरिकाले भनिसक्यो।
र अस्ति भर्खरै चाहिँ तपाईँको चाहिँ अब उनीहरू चाहिँ संशोधन गर्न तयारी छैन भने एज it is रूपमा हामीले पनि गर्न सक्ने ठाउँ देखिँदैन।
त्यसो भए पारित हुँदैन पार्लियामेन्टबाट यो।
निश्चित रूपले एज it is रूपमा त कुनै पनि हालतमा अगाडि बढ्न सक्दैन भन्ने कुरामा त कुनै दुविधाको विषय होइन।
होइन, त्यसमा त सरकार ढल्ने भयो नि त, तपाईँहरूको बिचमा विमति हुँदा।
किन भन्दाखेरि सरकार आफैले चाहिँ तपाईँको 11 बुँदे प्रस्ताव चाहिँ पत्राचार गरिसकेका छ। 11 बुँदे प्रश्नको पत्राचार, कूटनीतिक प्रश्नहरूको पत्राचार भनेको के हो त भन्दाखेरि यथास्थितिमा हुँदैन भन्ने कुराको क्वेसन राइज गरिसकेको छ। अनि यथास्थितिमा कसरी हुन्छ?
होइन, तपाईँहरूको प्रश्नको उत्तर त अमेरिकाले दिइसक्यो त।
त्यही त उसले संशोधन गर्न सक्दैन भनेर भनिदियो। संशोधन गर्न सक्दैन भनेपछि उसले त च्याप्टर क्लोज गरिसक्यो।
त्यसो भए तपाईँहरू एमसिसी फिर्ता पठाउनु पर्छ भन्ने पक्षमा हो, अब अमेरिकाले लिएर गयो हुन्छ।
होइन, फिर्ता पठाउने नपठाउने भन्ने प्रश्न भन्दा पनि यथास्थितिमा संशोधन हुन सक्दैन। फिर्ता लाने र नलाने कुरा अमेरिकाको कुरा हो। कि त संशोधन गरेर चाहिँ राष्ट्रिय हित अनुकूल बनाउन तयार हुनु पर्यो, होइन भने एज it is रूपमा त हुन सक्दैन भन्ने कुरा त क्लियर भइसकेको छ।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।